गाइस अब यो तातोपानी है गाइसहरू, ल तातोपानी आइसक्यो गाइस, तातोपानी गाइस तलतिर यस्तो छ गाइस।
आउनुहोस् न।
आँखो खोला यो यहीँ हो तल, हजुरलाई देखाउँदैछु गाइस। अब मेरो तका साथ हेरेर साथ सपोर्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु गाइस।
यता चाहिँ बाटो यस्तो छ गाइस, आमामामामा यस्तो डेन्जर छ है। ल पुरै ठाडै छ है गाइसहरू, यस्तो छ गाइस। हेलो लेसो फ्याफुल्ला, नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी यो खनिवास गाउँपालिका वार्ड नम्बर 2 को ठ्याक्कै आँखो खोलाको छेउको तातोपानी हामी जाँदैछौँ। हजुरहरूले यो भिडियोलाई हेरेर अनि साथ सपोर्ट गरिदिनु होला। यदि तपाईँले फर्स्ट भिडियो, मेरो फर्स्ट भिडियो यो ब्लग हेर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Thank you
बाटो चाहिँ अलि राम्रो रहेछ।
गाइस. अब हामी ठ्याक्कै तातोपानी पुग्न लाग्यो। यस्तो एकदम रमणीय दृश्यहरू म देखाउँदै अगाडि बढ्नेछौँ। ल यस्तो छ गाइस, तातोपानी उता कुनातिर छ, हामी बिस्तारै अगाडि बढ्दैछौँ गाइस। ल बाटो चाहिँ यस्तो छ गाइस, यस्तो बनाउन चाहिँ दामी बनाएको छ है गाइस, यस्तो छ। ल तातोपानी जाने बाटो। हाम्रो सर अगाडि हुनुहुन्छ, हाम्रो प्रकाश सर।
ल सर बिस्तारै आउनुहोस् है, बिस्तारै।
ए हस् सर, हस् हस्। ल यस्तो छ। ल म यस्तो ठाडो छ यस्तो। ए यता चाहिँ बाटो यस्तो छ गाइस, आमामामामा यस्तो डेन्जर छ है। ल पुरै ठाडै छ है गाइसहरू, यस्तो छ गाइस। गणेश हिमालबाट बगेर आएको यो आँखो खोलाको किनारामा रहेको खनिवास गाउँपालिका वार्ड नम्बर 2 को यो तातोपानी एकदम रमणीय ठाउँमा रहेका छन्। यहाँ चाहिँ यो स्थानमा हामी एकदम यहाँ भन्ने गर्थ्यौँ कि यहाँ चाहिँ नुहाउँदा नुहाइधुवाइ गर्दाखेरि त्यहाँ चाहिँ एकदम आफूमा भएको त्यो शरीरमा भएका रोग छालामा भएका त्यो रोगहरू, चिलाउने रोगहरूदेखि लिएर सबै चाहिँ शुद्ध हुन्छन् अनि निको हुन्छन् भन्ने कुरा भन्नुभएको छ। त्यो एउटा स्वास्थ्यको लागि हो। आफूले चाहिँ आफ्नो शरीरलाई जति ख्याल राख्यो, जति सरसफाइ गर्यो, उति नै हाम्रो शरीर स्वास्थ्य हुन्छन्, तन्दुरुस्त फुर्तिलो हुन्छन्। त्यसैले यो स्थान चाहिँ एकदम पर्यटकीय गन्तव्यको रूपमा पनि एकदमै महत्त्व रहेको छ। यो एकदम रमणीय ठाउँ, एकदम राम्रो ठाउँ रहेका छन्। हजुरहरूले चाहिँ यो ठाउँमा, यो स्थानमा आएर तपाईँहरूले चाहिँ एक दिन अवश्य आउनै पर्ने, घुम्नै पर्ने, जानै पर्ने ठाउँ रहेका छन् यो तातोपानी। बाटोमा हामी जाँदैछौँ। हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला। म त्यहाँ चाहिँ कस्तो छ, म पनि फर्स्टचोटि जाँदैछौँ। ल यस्तो छ गाइस, अब चराचुरुङ्गीको आवाज र यो आँखो खोलाको आवाजले यस्तो रमणीय ठाउँ अनि सुन्दर दृश्यहरू। ल गाइस, अब हामी यस्तो गणेश हिमालको खोला, जब आँखो खोला गणेश हिमालबाट झरेको यो आँखो खोला यस्तो सङ्ग्रो पानी छ, सङ्ग्रो पानी छ।
हेर्नुहोस् गाइस, यस्तो सुहाउनो पानी छ। अब हामी तातोपानी पुगेन पुगेन लाग्यो है गाइस हामी। ल हाम्रो प्रकाश सर अगाडि हुनुहुन्छ। ए गाइस अब तातोपानी आइपुग्न लाग्यो हामी गाइस। ल हेलो हाई गाइस, अब चाहिँ हामी तातोपानी ल केही समयमै हामी तातोपानी पुगिनेछौँ। अब यो तातोपानी म देखाउनेछौँ गाइसहरू। आज ठ्याक्कै हामी यो खोला छ आँखु खोलाको छेउमा है गाइस। ल आँखु खोलाको छेउमा आइपुग्यो गाइस। ल यता सिँढी, यता अलिकति सिँढी रहेछ, यता तातोपानी यता यसरी बनाएर रहेछ गाइस यी छेउछेउनिर है। यस्तो छ गाइस आँखु खोलाको छेउमा, धादिङ जिल्ला खनेवास गाउँपालिका वार्ड नम्बर 2 को यो आँखु खोलाको छेउमा ठ्याक्कै यो तातोपानी रहेको छ। अझ हामी यो तातोपानी माथितिर उता पनि रहेछ। अब यता साइडमा जाँदैछौँ है, यता साइडमा है यस्तो छ गाइस। ल यता यसरी रेलिङ यस्तो छ गाइस। अब हामी यता तातोपानी आइसकेका छौँ। ल हेलो गाइस, अब यो तातोपानी है गाइसहरू, ल तातोपानी आइसक्यो गाइस। तातोपानी दुईटा धारा छ। ल यस्तो छ गाइस, यो ठ्याक्कै यहाँबाट आएको रहेछ। यस्तो छ गाइस। अब म उता पल्लो ठाउँको पनि म देखाउने छु हजुरहरूलाई है यो तातोपानी। आहा यस्तो छ गाइस तातोपानी। ल हेर्नु त आमामा यस्तो तातो छ। ओहो यो फेरि आहा यस्तो तातो छ। लगाइछ लगाइ। ल अर्को चाहिँ यता छ, यता माथितिर ऊ त्यो देखिरहेको छ, त्यहाँ चाहिँ अर्को तातोपानी चाहिँ त्यहाँ छ। म त्यहाँ चाहिँ हजुरहरूलाई देखाउनेछु गाइस। अब मेरो प्रकाश सरले हिँडेर साथ सपोर्ट गरिदिनु हुन उहाँ धेरैको धन्यवाद चाहन्छु गाइस। ल यता चाहिँ यस्तो सिँढी छ, यता यसो छ गाइस। ल अब यता साइडमा दुई ठाउँमा रहेका छन्। म यता साइडको देखाउन गइरहेको छु गाइस। ल सर यता फर्किरहनु भएको छ। रेलिङ यस्तो छ गाइस है गाइस।
यता अनि त्यसपछि
ल यस्तो छ रेलिङ, ल यस्तो छ गाइस। ल ल यता चाहिँ यस्तो छ गाइस है। ल यस्तो छ। अनि यहाँ चाहिँ यो भित्र पोखरी, यता पनि यस्तो छ गाइस। ल तातोपानी। ल यहाँ चाहिँ यता चाहिँ नुहाउने, नुहाएर यहाँ चाहिँ पौडी खेल्ने त्यो गर्ने, त्यहाँ चाहिँ यसमा चाहिँ बन्द गर्ने, यहाँ चाहिँ तल त्यो छ बन्द गर्ने है, त्यहाँ बन्द गरेर यहाँ पोखरीमा त्यहाँ चाहिँ हामी खेल्ने। त्यस्तो छ गाइस है, यस्तो छ। ल म तल गएर नै देखाउने छु हजुरहरूलाई। त्यस्तो छ गाइस। ल यस्तो तातो छ आमामामा है, उताभन्दा अलिकति यहाँ हल्का चिसो रहेछ, हल्का चिसो रहेछ गाइस। अनि यहाँ यस्तो छ गाइस, यहाँ चाहिँ ठ्याक्क यो बन्द गर्ने है, यहाँ चाहिँ बन्द गरिसकेपछि यसमा बन्द गरेपछि यो भरिन्छ मजाले है, यहाँ मजाले भरिन्छ। अनि यहाँ मजाले खेल्न मिल्छ है गाइसहरू। यस्तो छ गाइस। ल अब हामी तातो पानीमा अघि नै नुहाइधुवाइ गरिसक्यो, अब हामी फर्किन लाग्छौँ गाइस। तातो पानी यस्तो छ गाइस, हाम्रो खनिवास गाउँपालिका वार्ड नम्बर 2 को यो ठ्याक्कै आँखु खोलाको छेउमा है गाइस, आँखु खोलाको छेउमा छ। आँखु खोला यसरी छ गाइस, तलतिर यस्तो छ गाइस। आँखु खोला यो यहीँ हो तल। आँखु खोला। ल फेरि बाटोमा आउँदै हुनुहुन्छ दिदीहरू। कहाँबाट दिदी तपाईँहरू? धादिङबेसीबाट? ए ल दिदीहरू पनि तातो पानीमा आउँदै हुनुहुन्छ। है गाइसहरू, अब हामी तातो पानी नुहाएर, तातो पानीमा नुहाइधुवाइ गरेर हामी फर्किसकेका छौँ गाइस। ल यस्तो छ ठाउँ, यस्तो रमणीय दृश्यहरू, रमाइला ठाउँहरू, अद्भुत ठाउँहरू छ, यस्तो ठाउँहरू छ गाइस। हजुरहरूले चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Thank you, thank you. आजको भिडियो यहीँ अन्त गर्ने छु। सम्पूर्णलाई धन्यवाद।